यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी तथा व्यवसायी आदरणीय व्यक्तित्व बुद्धिराज मम्बज्यूलाई पनि माझमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली सेना तथा युवा इन्सपेक्टर रोमिया तामाङज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा व्यवसाय आदरणीय व्यक्तित्व हिरा लामाज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि आदरणीय व्यक्तित्व हरि तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्ते सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लासो फ्याफुल्ला ल्होछारको तर्फबाट। म तपाईँहरूलाई खासै बोल्न त मलाई आउँदैन, एउटा खेलाडीको नाताले तपाईँहरूलाई म सानो मन्तव्य दिन यहाँ आइरहेको छु। यहाँ आजका प्रमुख अतिथि हाम्रा दिलमान बाखिम दाई, पूर्व मन्त्री दिलमान बाखिम दाई लगायत विभिन्न अतिथिहरू यहाँ हुनुहुन्छ। म व्यक्तिगत रूपमा अरू कसैले नचिने पनि म